एकपटक धार परिवर्तन गरेको सप्तकोशी नदीले कुनै पनि बेला विनाश लीला मचाउन सक्छ। त्यसैले सप्तकोशी नदीमा पानीको बहाव असामान्य हुने बित्तिकै खतरा हुने गरेकाले गर्दा सुरक्षित रहनका लागि पूर्व तयारी गर्नै पर्ने हुन्छ। एक वर्ष अघिदेखि नै कटान गरेको स्थान उदयपुरको बेलकामा बुधबार भने सप्तकोशी नदीले बाँध फुटाएर पुरानै धारमा फर्किँदा ठूलै विपत्ति सृजना गरेको छ।
सप्तकोशी नदी 40 वर्षपछि पुरानै धारमा फर्किएर उदयपुरको बेलका नगरपालिकाका 5वटा वडाको मानव बस्तीमा प्रवेश गरेर तहस नहस पार्दा 20,000 भन्दा बढी विस्थापित भएका छन्। नदी बुधबार बिहान 4 बजे मानव बस्तीमा प्रवेश गर्दा बेलका वडा नम्बर 1, 2, 3, 8 र 9 वडाको पुरै बस्ती तहस नहस पारेको हो। अहिले कोशीले बाँध भत्काएर मानव बस्ती प्रवेश गरेको स्थानमा 2045 साल अघि कोशी बग्ने गर्थ्यो। 2045 सालको भूकम्पपछि कोशीले बिस्तारै धार परिवर्तन गरी पूर्वतर्फ धकेलिएपछि स्थानीयले 2051 सालदेखि घर बनाएर बस्न थालेका थिए। स्थानीयले घर बनाएर बसे यता वर्षेनी बर्खाको बेला त्रास भए पनि बस्ती नै तहस नहस पार्ला भनेर स्थानीयले सोचेका थिएनन्। दुई दिन अघिदेखि निरन्तर कटान गरेको स्थानमा स्थानीय स्तरबाट रोकथामको काम पनि भइरहेको थियो। तर सप्तकोशी नदी बेलका नगरपालिका वडा नम्बर 8 डुम्रीबोटे नजिकैबाट कटान गरेर बस्तीतर्फ प्रवेश गरी छाड्यो। नदी मानव बस्तीमा प्रवेश गरेसँगै स्थानीयलाई बिहानैदेखि सुरक्षित स्थानमा सार्न थालिए पनि घरमा भएको जायजेथा नदीले बगाएर नष्ट भएको छ।
बस्दा बस्दै कोशी आयो, अब खानेकुराहरू पनि सबै बगाएर लगिदिई गयो। अब हामी यी ज्यान बचाउनै साह्रो छ, किनभने बालबच्चाहरू छ हामीसँग, तिनीहरूलाई बचाउनै साह्रो छ, गाह्रो छ यहाँ। अब खै के गर्नु। ती 4 बजे पस्यो अरे भनेको सुने बिहानको, तर अब यसो अब फेरि त्यस्तो भन्दै गरेको पनि थियो क्या। अब भन्दै ए होइन अरे पनि भन्नेहरू त्यस्तोहरू नि भइरहेको थियो। त्यो भएर अनि आउँदै होला अब भन्दै बस्यौँ।
सामान लाने भयो। अब सामान त अब उद्धार टोली अब एनसेल म्यासेज छोडेर यहाँ कोशीको अब बान तटेबान यहाँ आइसक्यो पसिसक्यो भनेर 12-1 बजे राति आइपुगेको। मेरो स्कुटी बिग्रियो। कोशीले यस्तो दुःख दिइरहेछ। अब यहाँ उद्धार टोलीहरू पनि त्यति खटिएको देख्दिनँ म चाहिँ।
नदीले दुई दिनदेखि निरन्तर कटान गरेकाले गर्दा कतिपयले भने बेलैमा आफ्ना छोराछोरी र केही सामान सुरक्षित स्थानमा राखे पनि धेरैले भने शरीरमा लगाएको लुगा बाहेक घरबाट केही निकाल्न पाएनन्।
बुढो मान्छे बस्दैछ, लैजा न त मात्रै भाग भन्छ नि, अनि के गर्नु? छ बुढो मान्छे, भैँसी छ, अनि ऊ लाठी बिमारी छ त उसको दिदी कतै 9 महिना 10 महिना भइसक्यो त्यो बिमारी भएको। जेसुकै भए पनि यसलाई बाँच्यो भने त भइगयो भन्छ नि, त बाँच। यो अब मर्नु र बाँच्नु, म मऱ्यो भने ढुक्कै हुन्छ, तेरो आमा छोरा बाँच भन्छ मलाई। बुहारी हिजै भागेको।
यस्तो भङ्गाला भन्दा नि अब भङ्गालै भन्नुपर्छ अहिले चाहिँ होइन। अब उताको त मेन पानी हो, अहिले चाहिँ भङ्गाले यता आइरहेको छ। जुन यो बेलका नगरपालिका वडा नम्बर 8बाट चाहिँ अब फुटेको रहेछ होइन। अब अहिले अब यो जुन एबिसी र यो जुन यो यताको एरिया पश्चिम भागको र यो भागलपुरलाई चाहिँ एकदम ठुलो क्षति हुन्छ र यता चाहिँ अलिक अग्लो छ र अलिक केही चाहिँ आश छ होइन। अब यता पनि अब उताबाट ओभरफ्लो यताबाट पुरै पानी पेऱ्यो भने त यता पनि खत्रै हो होइन, प्रायः खत्रै भन्नुपर्छ। अहिले बिहानदेखि काटेको छ, रातिदेखि 4 बजीदेखि। अब रातारातमा अब भरेसम्म कति काट्ने होइन। अब त्यसले जस्तो त बान तल पुसा बान फुट्दा नि अब जुन पहिला त सानो हो नि, फुट्दै फुट्दै ठुलो एरिया बनाएर तहसनहस बनाएको त्यस्तै हुने अवस्था छ भने चाहिँ अब डर मात्रै छ।
सप्तकोशी नदीले धार परिवर्तन गरेसँगै उदयपुरको बेलका नगरपालिकाका 5वटा वडाका बासिन्दामा ठूलो विपत्ति सृजना गरेको छ भने सप्तरीको सप्तकोशी र कञ्चन रूप नगरपालिकाका बस्तीलाई पनि असर गरेको छ। सुनसरीको बोरा क्षेत्र वडा नम्बर 6 र 9 का वडा बासिन्दालाई पनि असर गरेको छ। कटानको काम नियन्त्रण गर्दा गर्दै केही उपाय नलागेको बेलका नगरपालिकाका मेयर अशोक कार्कीले बताउनुभयो।
आज बेलकामा एउटा ठुलो आपतको विपदको अवस्था आएको छ। बेलका नगरपालिका हामीलाई थाहा थियो कोशी चाहिँ नि पूर्वबाट पश्चिम धार फर्किन्छ भन्ने कुरा हामीले देखेका थियौँ र हामी 1 महिना 17 दिन हिजोसम्म निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर कोशी बाँध्ने काम गरिरह्यौँ। तर अब के के लाग्छ र दैवको खेल भन्छन्, अब कोशीकै सबभन्दा नेपालकै ठुलो नदी भएकाले हाम्रो केही लागेन र आज बिहान लगभग 2:45 बजीतिर नदी फुट्यो। यो फुट्दै गर्दा बेलकाको वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 3, वडा नम्बर 2 र 1लाई प्रभावित गर्छ। र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एकता बस्तीदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2को नारायण नगर, रामनगर हुँदै तल चाहिँ नि लालभित्ती हुँदै के अरे भागलपुर पुनर्सम्मको एरियालाई प्रभावित पारेको छ।
उहाँका अनुसार उदयपुरको बेलकासँगै पश्चिम तटबन्ध फुट्दा भारतको कुनौलसम्म असर पुग्छ। कोशी फुट्दा विस्थापित भएका परिवारका लागि अहिले तत्काल नेपाल रेड क्रस लगायतका संस्थासँग आग्रह गरेर बसोबास र खानपानको व्यवस्था मिलाउने उदयपुरका प्रमुख जिल्लाधिकारी वीरेन्द्र यादवले बताउनुभयो।
4 बजे करिबमा यो कोशीको बहाव फुटेर पुरानो धारतिर फर्केको छन् बिहानैदेखि विन्डो पोलमा। त्यसले गर्दा बेलुका नगरपालिकाको 8, 9 र 1, 2, 3 वडा 5वटा वडा तत्काल चाहिँ प्रभावित हुने देखियो। र यति मात्रै होइन, यो पुरानो धारतिर आइसके पछाडि सुनसरी र सप्तरी जिल्लाको पनि बस्तीहरू बसिरहेछन् उकासी जग्गामा। सुनसरी र सप्तरी जिल्ला पनि प्रभावित हुनुपर्ने भएको हुनाले सुनसरी र सप्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारीले पनि यस सम्बन्धी तयारी गरिसकेका छन्। र अहिले यो 5वटा बस वडामा जुन पानी पस्न सुरु भइसकेको हुँदा करिब करिब अहिले यस्ता यहाँको नेपाल प्रहरी, एपिएफ र स्थानीय तह सबैजना मिलेर उद्धार कार्यमा लागिरहेछौँ। राहतको लागि अहिले तत्काल चाहिँ अब उता जुन सेटल हुने जुन बस्ती जुन गरिरहेछ त्यसमा चाहिँ तत्काल रासनको व्यवस्थाको लागि गृह मन्त्रालय विपद प्राधिकरणसँग पनि समन्वय गरिरहेको थियो। अहिले।
उहाँले विस्थापितका लागि दिगो रूपमा बसोबास गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरिने बताउनुभयो। सप्तकोशी नदीले चतरादेखि दक्षिण कोशी ब्यारेजसम्म करिब 40 किलोमिटर क्षेत्रमा बहाव नियन्त्रण गर्नका लागि तटबन्ध, स्पर र बाँध निर्माणसँगै मर्मतको काम गर्दै आएको थियो। सबैभन्दा बढी त्रास कोशीको पूर्वी तटबन्धतर्फ नै छ। केही वर्षअघि पूर्वी तटबन्ध भत्काउनबाट रोक्नका लागि बराह क्षेत्रको प्रकाशपुर पश्चिमतर्फ भारतले कोशीको मुख्य भूगोललाई ठूलो नहर जस्तै पाइलट च्यानल बनाएर पूर्वबाट पश्चिमतर्फ धकिल्दै मध्यधारमा पुर्याउने काम गरेको थियो। 2022 साल यता सप्तकोशी नदीले बराह क्षेत्र नगरपालिका अन्तर्गत 1,60,000 कट्ठा भन्दा बढी खेतीयोग्य उर्वर भूमिलाई कोशीले कटान गरेको तथ्याङ्क 2064 सालमा गठित पूर्व प्रशासक रामप्रसाद खतिवड़ाको संयोजकत्वको उच्च स्तरीय समितिले उजागर गरेको थियो। त्यसो त 2065 भदौ 2 गते सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर कोशी गाउँपालिका अन्तर्गतको हरिपुर, श्रीपुर, पश्चिम कुसाहा र लौकहीको मानव बस्तीमा पस्यो। त्यतिबेला 7563 परिवार विस्थापित भएका थिए। यसरी हरेक बर्खाको समयमा पूर्वी तटबन्ध क्षेत्रका बासिन्दा त्राहिमाम हुने गरेकोमा बुधबार भने सप्तकोशीले बेलकातर्फ धार परिवर्तन गरेकाले गर्दा कोशीले कुनै पनि बेला कुनै पनि स्थानमा भत्काएर विनाश लीला मचाउन सक्ने खतरा छ। कोशीले कुनै पनि बेला विनाश लीला मचाउने भएकाले रोकथामका लागि भारत सरकारलाई गचगच्याएर संघीय सरकार गम्भीर भएर नै लाग्नुपर्छ। विराट टेलिभिजनका लागि पारस सुवेदी र विनोद आचार्य, बेलका, उदयपुर।